पानीको कुनै समस्या?
छैन।
बत्तीको समस्या?
छैन छैन।
फोहोरको एक्स्ट्रा पैसा तिर्नुपर्छ पर्दैन?
पर्दैन पर्दैन।
है? घरबेटीहरू आउँदाखेरि यता हल्ला खल्लाहरू?
मन लागे जति हल्ला खल्ला गर्न पाइन्छ।
अनि घामसाम ताप्नको लागि छततिर जान मन लाग्छ कहिले कहिले?
जति बेला मन लागे पनि घाम ताप्न जान पाइयो।
अनि तातो पानी चिसो पानी?
तताउनु पर्छ, तातो पानी हुन्छ।
अनि त्यो हामी त अब अर्ग्यानिक मनपर्छ नि त, यसो बारीतिरबाट अर्ग्यानिक सागसब्जीहरू यताउता त्यो पाइन्छ?
कति खान मन लाग्छ टिपेर खान पाइयो।
ओहो, अनि डिस्टर्ब घरबेटीले तल आउने भाडा टाइम यताउता समस्या?
Never never never.
लु हेरौँ न त, यही रुम हेर्नु मन लाग्यो मलाई त।
यहाँ हेर्नु, यहाँ बसौँ न यहाँ।
हजुर।
त्यो रुम कहाँ यहाँ छ त अनि?
कहाँ छ त?
त्यो त झापा जिल्ला हल्दीबारी गाउँपालिका वडा नम्बर 4 जलथलमा छ। त्यस्तो रुम यहाँ काठमाडौँमा त कहाँ पाइन्छ त?
भाडा तिर्दा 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 वाक्कै नै भइसक्यो यार फेरि। योपालि तेरो पालि छ नि फेरि।
आधा कमाइ त भाडामै सकिन्छ यार, भाडा नतिर्नु भने पनि उदुमै प्रगति गरिन्छ लाग्छ म त।
त्यो चाहिँ हो है। ल त्यो भाडै नतिर्नको लागि चाहिँ नि फेरि घरबेटीकै छोरी उडाउनु पर्ने हुन्छ क्या।
त्यो चाहिँ मैले पनि सोचे हो, हल्का मलाई लुक्स पनि दिइरहन्छ होइन, म ट्राई हान्दैछु, अलिक एक्सट्रिम लेभलमा गएर ट्राई हान्नु क्या हो यार।
हान त त्यति गर त।
लु त।
लु त।
बजा त केटा।
तिमी यस्तो साथी हौ मेरो, सारा खुसी संसार सेरो फेरो।
ला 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 ला।
ओ दाइ।
भाइ कपाल काट्यौ?
हे तेरिका, तपाईँ आधी घन्टादेखि हल्ले हल्ले गरेर बस्नुहुन्छ, कसरी काटिसकिन्छ?
आज केटो पहिलोचोटि प्रपोज गर्न जाँदैछ। सम्भव त नहोला, तर हुने समयलाई राम्रो बनाउन कोसिस गरौँ है भाइ।
तिमीलाई मैले पहिल्यैदेखि एउटा कुरा भनौँ भनौँ जस्तो लागिरहेको थियो, फेरि एकैचोटि कसरी भन्नु तिमीलाई पनि नराम्रो लाग्ला होइन। अहिले त अब तिम्रो र मेरो सम्बन्ध धेरै माथि पुगिसकेको छ, अब तिमीले पनि मलाई राम्रोसँग बुझिसक्यौ, मैले पनि तिमीलाई बुझिसकेँ, त्यही भएर आजै मलाई त्यो उचित समय हो जस्तो लाग्यो।
ए कान्छी तल आइज त।
ला बाबाले बोलाउनु भयो, म जान्छु ल। ल बाबा म गएँ है।
ल ल, राम्रोसँग जाऊ है नानी।
हस्। ल बाबा अब चाहिँ गएँ है।
घरबेटी बा कता जानुभएको नि उहाँ?
ए पठाइदिएको नि, छोरी आउँदैछ।
छोरी?
अस्ट्रेलियाबाट आउँदैछ नि छोरी।
अनि उसको पनि ड्याडी तपाईँ होइन?
ड्याडी हो, तर सुगर ड्याडी हो।
गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी।
मलाई कोठा चाहिएको थियो बा।
कोठा? कोठा बस्न को को बस्ने?
म त एक्लै बस्ने हो नि।
एक्लै? यस्तो सिङ्गल साङ्गल आलो काँचो बुङ्गाहरूले कोठा दिने गरेको छैन भाउ।
म के तपाईँको छोरी भगाउँछु त बा? बा तपाईँको छोरी भगाउने त होइन नि त मैले। कोठा दिँदाखेरि के जान्छ क्या तपाईँको भने? हेत्तेरिका, एक्लै बस्नु त झन् दिनुपर्ने यार। म एक्लै बस्नुलाई कोठा होला त?
सिङ्गललाई त कोठा दिने गरेको छैन यहाँ।
हुँदैन हुँदैन हुँदैन, सिङ्गललाई त हुँदै हुँदैन।
जिरे यार, सिङ्गललाई त कोठै नदिने भन्छ यार, जहाँ गए पनि म्याकुरी। यसो गरौँ न, अब बुढी बनाएरै लग्नुपर्ने भयो, बाध्यतै आइपऱ्यो। एक दिनको लागि तेरो गर्लफ्रेन्ड then यार।
यहाँ हेर्दा हेर साथी, म जाँड रक्सी चुरोट केही पनि खाँदिनँ, मेरो किडनी सकुशल छ, बरु तैँले किडनी माग, म तँलाई किडनी दिन्छु। यति राम्रो गर्लफ्रेन्ड चाहिँ नमाग्न साथी, प्लिज।
गर्दैन यार प्लिज क्या यार, म रिक्वेस्ट गर्छु क्या, म तेरो गर्लफ्रेन्डलाई म आँखा पनि लाउँदिनँ, हात पनि लाउँदिनँ, केही गर्दिनँ क्या म। एकदम सकुशल तेरो गर्लफ्रेन्ड फिर्ता गरिदिन्छु, भरे बेलुका फिर्ता गरिदिन्छु, जसरी पनि मलाई then please.
ल लक, तर भरे बेलुका चाहिँ ठ्याक्क घर पुऱ्याइदिए नि।
ओके ओके भइहाल्छ, नाटक मात्रै हो क्या, कतै किन अनुहार बिगारेर भने नाटक मात्रै हो क्या। मेरो बुढी अब त मिल्छ होला नि त।
हुँदैन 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 हुँदैन, सिन्दुर पोते केही छैन, बुढाबुढी भनेको छ, कसरी हुन्छ? हुँदैन हुँदैन।
त्यसमा के चाहिँ गर्न सकिएला त म्याकुरी?
बिहे हो बिहे। अब हाम्रो घरमा चाहिँ संस्कार संस्कृति जोगाउने मान्छे मात्रै बस्न मिल्छ। हेर्नुहोस्, हाम्रो घर तलदेखि माथि, माथिदेखि तल सबै संस्कारै संस्कारले भरिएको छ। त्यही भएर संस्कार संस्कृति जगेर्ना गर्ने मान्छे मात्रै बस्न मिल्छ। त्यसको लागि के गर्नुपर्छ, म सबै कुरा प्रबन्ध मिलाउँछु। एकैछिन पर्खनुहोस् है। ए हेलो, पोते यो लिनुहोस्, यो सिन्दुर छ्यास लगाइदिनुहोस्, मन्त्र पढ्ने काम मेरो। ल
नै नै नै, सिन्दुर त म लाउँदिनँ।
हेर बुहारी नानी, हाम्रो घरमा चाहिँ हिन्दू धर्म परम्परा अनुसार संस्कार संस्कृतिमा बस्ने, संस्कार जगेडा गर्ने मान्छे मात्रै राख्ने गरेको छ। त्यही भएर सधैँ सिन्दुर पोते लगाउनु पर्छ। हेलो, ए भाइ के कङ्ग्लिङ कुङ्लुङ गरिराख्यो भने यो यहाँ सिन्दुर समाउनुहोस् न, लगाइदिइहाल्नु न। यहाँ खै खै हो, यसरी एकैछिन पख्नुहोस् है, म फेसबुकमा लाइभ गरिहाल्छु।
लाइभ नगरौँ होला म्याकुरी,
चुप्प लाग्नुहोस् न, तपाईँहरूको बिहेको भिडियो पनि प्रमाणमा बस्छ क्या यहाँनिर। अब मैले बिहे गराइदिएको यहाँ मेरो इज्जत प्रतिष्ठाको पनि कुरो हुन्छ, फेरि यो भिडियो रहेपछि जुगौँ जुग मर्ने बेलासम्म पनि हेर्न मिल्छ क्या। तपाईँहरूको पनि इज्जत, मेरो पनि इज्जत। ल ओके ओके, आदरणीय दर्शकवृन्द, मेरो घरमा बस्न आउने दुईजना जोडीको चाहिँ यसरी विवाह हुँदैछ यहाँ। तपाईँहरूले लाइभ लगाइदिनुहोस् न, लाइभ देखिराख्नु भएको छ।
लाइभ नगर्दा राम्रो हुन्छ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल बिहे भयो, ताली। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो मेरो घरमा भाडामा बस्न आउने भाइ बहिनीले चाहिँ यसरी सिन्दुर पोते लगाएर आज मेरो घरमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण सबैजनाले देख्नुभएको छ मेरो घरमा यस्ता संस्कारी संस्कारी मान्छेको प्रवेश भएको छ। बिहे चाहिँ भइसकेको छ र तर पनि एकचोटि अलिक मजाले फिल आएन क्या भाइ, एकचोटि अँगालै मारिदिनु क्या, झ्याप्पै मारिहालौँ न, अँगालो चाहिँ मारिहाल झ्याप्पै। हो देख्नुभयो, यहाँ मेरो यो भाइ बुहारी हुन्। यी भाइ बुहारीलाई अब म घरभित्र प्रवेश गराउँदैछु। घरभित्र लानको लागि अब यहाँ धान दियोहरू नभए पनि यी मेरा एकदमै प्यारा मान्छे भएका कारण म यत्तिकै प्रवेश गराउँदैछु। जाउँ भित्रै जाउँ। यी मेरी बुहारी नानी हुन्, यो मेरो भाइ जस्तै आफ्नै भाइ जस्तो मान्छे हो। घरभित्र प्रवेश, जाउँ जाउँ। ओम त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा।
लौ न नि, यसले त बिहे लाइभमै गर्यो, हनीमुन पनि लाइभमै गर्छ क्या हो। ओइ पिके, होइन को छ यो घरमा? तल झर्नु पर्यो। ओइ पिके, कहाँ गयो यो? ओ घरबेटी,
ए भाइ किन कराएको? यो चिच्याउने कुरा हाम्रो घरको संस्कारमा पर्दैन क्या। तिमी कसलाई भेट्न आएको?
सन्ध्यालाई।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भन्ने उद्देश्य लिएर त आएको होइन नि।
होइन होइन, मेरो आफ्नै मान्छे हो सन्ध्या।
त्यसो भए तिमी एकछिन यहीँ बस्दै गर, म भित्र गएर बुझेर आउँछु है। बुहारी नानी, ए बुहारी भयो त छुन मिल्दैन संस्कार। बुहारी नानी, तिमीलाई बाहिर एउटा मान्छे भेट्न आएको छ, लुते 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 पनि होइन, लुते लिकुरे केटो आएको छ, तिम्रो कोही पर्छ?
को रहेछ?
खै एकछिन पख है।
ए भाइ, तिम्रो नाम के अरे?
ईशान जिरे भनेर चिन्छ त्यसले मलाई।
ईशान जिरे। कोही पर्छ बुहारी नानी?
भाइ पर्छ, भाइ मेरो आफ्नै भाइ।
ए एकैछिन पख है। ए भाइ, भित्र आऊ त।
तपाईँले अरूको बिहे गराइदिएर त्यसमाथि लाइभ गराउने?
संस्कार सामाजिक सञ्जालमा हालेपछि हिजो आज संसारले देख्छ, संसारलाई देखाउनु पर्यो नि संस्कार भन्ने कुरा त। परपुरुषलाई चाहिँ हाम्रो घरमा इन्ट्री छैन, तर बुहारी नानीले चाहिँ मेरो भाइ हो भनेकी छिन्, त्यही भएर भाइलाई इन्ट्री दिएको छु। तर मलाई विश्वास लागेको छैन, त्यही भएर मसँग एउटा विश्वासको सूत्र छ, राखी। यो राखी चाहिँ बाँधिहालौँ त बुहारी नानी, अनि मात्रै मलाई विश्वास हुन्छ। यो समाउ, यो समाउ न, म भिडियो गरिहाल्छु, लाइभ गर्नु पर्यो क्या फेसबुकमा यहाँ। ल ओके, यति बेला चाहिँ सुरु गरौँ त।
लाइभ पो गर्ने?
संसारलाई देखाउनु पर्यो नि संस्कार।
लाइभ गर्छु भन्छ, घरमा बाउ आमाले देख्यो भने मार्छन्। होस् जेसुकै होस्, मान्छु राखी बरु। दिदी भाइ
यति बेला चाहिँ मेरो घरमा फेरि पनि बुहारी नानीले आफ्नो भाइलाई बोलाएर राखी बाँधिदिएकी छिन्। येन बद्धबली राजा दानवेन्द्र महाबल तेन तु प्रतिबन्धामी रक्षा माचल माचल। ल अब भाइले दिदीको गोडामा ढोग्ने, आदरणीय दर्शकवृन्द ढोग्ने।
ढोग्ने हुन्न,
अब भने भाइले दिदीको गोडा ढोग्दै गरेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। गोडा दिइहालौँ न, गोडा दिइहालौँ न। ए झन्डै बुहारीलाई छोएछु, संस्कार। ढोगौँ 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 ढोगौँ, ट्याक्क यहाँ ढोगेको तपाईँहरूले देख्नुभयो।
ढोग्ने र।
हो, यो हाम्रो संस्कार हो दर्शकवृन्द।
अङ्कल भात खानुभयो?
तैँले भाडा दिनस्, चामल किन छैन, नुन किन छैन, तेल किन छैन, मसला किन छैन, ग्यास किन छैन, केही पनि छैन। तैँले भाडा दिएको भए खान्थेँ।
अङ्कल गुन्द्रुक सुकाउँदै हुनुहुँदो रहेछ, यो गुन्द्रुक त त्यति मिठो हुँदैन नि।
अब भैँसीको सुकुटी मिठो हुन्थ्यो नि, तैँले भाडा दिइनस्, भाडा नभएपछि गुन्द्रुक त सुकाउनु पर्यो नि।
अङ्कल लुगा धोएर सुकाउँदै हुनुहुन्छ?
अब के गर्नु, तैँले भाडा दिनस्, लन्ड्रीमा लगेर धुन दिन हुन्थ्यो नि, तैँले पैसा दिएको भए। पैसा छैन, आफै धोएँ सुकाएँ, कि धोइदिन्छस्?
कस्तो मिठो घाम लागेको यार। अङ्कल के घाम तापिराख्नु भयो?
अब मजाले ओछ्यानमा हिटर तापेर सुत्नुहुन्थ्यो नि, तैँले भाडा दिइनस्, भाडा नभएपछि हिटर किन्न पाइएन, घाम त तापेर सुत्नु पर्यो नि।
हौ अङ्कल हौ, ह्यातेरिका हो, गोही त अब गोही सिद्धियो त के गर्नु, के कारणले गर्दा गोही भन्ने कुरो पो सोच्नु पर्यो त हामीले।
तैँले भाडा दिइनस्, तैँले भाडा दिएको भए छोरीलाई खर्च पुग्थ्यो, छोरी पहिल्यै जान्न थिए, खर्चको अभावमा छोरी पहिला गए।
हौ मुटुको रोग पो छ त नि तपाईँलाई त, बेलैमा उपचार गर्नु पर्थ्यो नि, पहिल्यै सोच्नु पर्ने हो।
बेलैमा उपचार गर्नु त हुन्थ्यो नि, तैँले भाडा दिइन।
त्यही त मैले भाडा नदिएको पनि 18 महिना पो भइसकेछ त हौ एकरी होइन। त्यही भएर आज चाहिँ मैले 18 महिनाको पुरै नै 18 × 8 कति हुन्छ सबै नै क्लियर गर्ने विचार गरेको छु।